दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफमा अहिलेसम्म एक टोलीको टुङ्गो लागेको छ। आठवटा टिममध्ये सुदूरपश्चिम रोयल्सले मात्र जारी सिजनमा प्लेअफमा स्थान सुरक्षित गरेको हो। बाँकी 3 स्थानमा पुग्ने टोलीको भने टुङ्गो लाग्न बाँकी छ। यो भिडियो तयार पार्दासम्म एनपीएल 2025 को लिग चरणमा 19 म्याच सम्पन्न भइसकेका छन्। लिगमा मंगलबार दुईवटा म्याच हुने तालिका छ। जारी संस्करणको 20औं खेलमा चितवन राइनोस र जनकपुर बोल्ट्स तथा 21औं म्याचमा पोखरा एभेन्जर्स र कर्णाली याक्स खेल्ने तालिका रहेको हो। यसैबीच आजको यस भिडियोमा मंगलबार खेल्ने टिमको प्लेअफ सम्भावना, उनीहरूबीचको विगत प्रदर्शन र खेल जित्न सक्ने टोलीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
मंगलबार हुने चितवन राइनोस र जनकपुर बोल्ट्स बीचको खेल बिहान 11:45 देखि सुरु हुनेछ। प्लेअफ सम्भावना जीवित राख्न दुवै टिमका लागि यो खेल महत्त्वपूर्ण छ। विशेष गरी प्लेअफ सम्भावनाको झिनो आशा कायमै राख्न जनकपुरका लागि चितवन विरुद्धको म्याच निर्णायक हुनेछ। लगातार 4 हार बेहोरेको ऊ अहिले अङ्क तालिकाको पुछारमा छ। उता कुशल मल्ल नेतृत्वको चितवनका लागि पनि जनकपुरसँगको खेल महत्त्वपूर्ण छ। यदि मंगलबारको खेल गुमाएमा उसको प्लेअफ यात्रा निकै कठिन बन्नेछ। चितवन अहिले 4 खेलबाट 4 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। चितवन अब बाँकी 3 खेलमा जित्नै पर्ने दबावमा छ। हालसम्म एनपीएलमा जनकपुर र चितवन बीच एक खेलमा प्रतिस्पर्धा भएको इतिहास छ। गत संस्करणमा भएको उक्त भेटमा चितवनले जनकपुरलाई 32 रनले हरायो। ऊ यसपालि पनि सोही प्रदर्शन दोहोर्याउँदै जनकपुर विरुद्धको जित यात्रा कायमै राख्न चाहन्छ। उता डिफेन्डिङ च्याम्पियन जनकपुर गत हारको बदला लिँदै चितवनलाई हराउने योजनामा छ। जारी सिजनमा चितवनका लागि रवि बोपारा, सोहेल तनवीर र रञ्जित कुमार शानदार प्रदर्शन गरिरहेका छन्। जनकपुरको टिममा भने कुनै पनि खेलाडी लयमा छैनन्। सोही कारण पनि जनकपुरको टिमको हालत खराब छ। यस्तै मंगलबार नै हुने दोस्रो खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स आम्ने सामने हुनेछन्। यी दुई टिम बीचको खेल अपराह्न 4 बजेदेखि किर्तिपुर स्थित टियु स्टेडियममा सुरु हुनेछ। जारी एनपीएलमा अहिलेसम्म कर्णाली र पोखराको प्लेअफ सम्भावना कायमै छ। अङ्क तालिकामा कर्णाली छैटौं तथा पोखरा सातौं स्थानमा छ। प्लेअफमा पुग्न अब कर्णालीको अङ्कगणितीय सम्भावना मात्र बाँकी छ। त्यसका लागि उसले बाँकी 2 म्याचमा फराकिलो जित निकाल्नुपर्छ। साथै 6 अङ्कका साथ प्लेअफ लक्ष्य हासिल गर्न कर्णालीले अरू टोलीको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। उता पोखराको प्लेअफ सम्भावना पनि कठिन छ। ऊ अहिले 4 खेलबाट 2 अङ्कका साथ तालिकाको सातौं स्थानमा छ। प्लेअफ टिकट प्राप्त गर्ने हो भने उसले अब राम्रो नेट रनरेटका साथ 4वटै खेल जित्नुको विकल्प छैन। यदि मंगलबारको खेलमा हार बेहोरेमा पोखराको प्लेअफ सम्भावना लगभग समाप्त हुनेछ। त्यसकारण ऊ कर्णाली विरुद्ध अनिवार्य जितको खोजीमा हुनेछ। हालसम्म एनपीएल इतिहासमा कर्णाली र पोखरा एक म्याचमा मात्र आम्ने सामने भएका छन्। गत सिजनको उक्त खेलमा कर्णालीले 7 विकेटको जित निकालेको थियो। ऊ यसपटक पनि पोखरा विरुद्ध सहज जित दर्ता गर्ने योजनामा छ। यता कुशल भुर्तेल नेतृत्वको पोखरा गत हारको बदला लिँदै प्लेअफ सम्भावना जीवित राख्न चाहन्छ। जारी एनपीएलमा कर्णालीका लागि कप्तान सोमपाल कामी, मार्क वाट, नन्दन यादव र पवन सराफ लयमा देखिएका छन्। पोखरामा भने एडम रोसिङटन बाहेक अन्य खेलाडीको प्रदर्शन सन्तोषजनक छैन। मंगलबारको खेलमा पोखराबाट इङ्ल्यान्डका स्टार जेसन रोयले डेब्यू गर्ने सम्भावना उच्च छ। उनको आगमनपछि पोखराको टिममा आत्मविश्वास बढेको छ। मंगलबारको खेल जित्न सक्ने टोलीको आकलन गर्दा पहिलो खेलमा चितवन राइनोस तथा दोस्रो म्याचमा पोखरा एभेन्जर्स विजयी हुने सम्भावना छ। तपाईको विचारमा मंगलबारको खेलमा कुन कुन टिम विजयी होलान्?
Hub International Education, study abroad expert, since 2006.